तपाई अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रद्धेय गुरु हरि बोहराज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844212435, काठमाडौँ, सृजना चोक, सुकेधारा।
जय होस् टिभीको पर्खाइमा बस्नुभएका सम्पूर्ण भगवानका प्यारा भक्तजन, सर्वप्रथम सबैमा रक्षा गर भगवती काली भन्न चाहन्छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जहाँ धर्म, कर्म, संस्कार र संस्कृतिसँग जोडेर कुराकानी गर्छौँ। र जय होस् टिभीको कार्यालयमा जहाँ भगवती कालीको आश्रममा आज विशेष गरेर के छ त भन्दाखेरि जहाँ तान्त्रिक अनि तन्त्र मन्त्रद्वारा चाहिँ सिद्धिको कार्यक्रम हामीले गर्छौँ, जहाँ पूर्वमेचीदेखि पश्चिम महाकालीसम्म जसलाई ज्ञान अथवा कुनै पनि मन्त्र लिएर म केही गर्छु, मेरो घरमा रक्षा हुनुपर्छ, कल्याण हुनुपर्छ भनेर जसले सोचेर आउँछ उसका लागि चाहिँ यहाँ सुरुदेखि जिरो क्लासदेखि के गर्न सक्नु, घर बाँध्न, जिउ बाँध्न, होइन, बिरामीको उपचार गर्न, व्यापार बिजनेसका लागिदेखि लिएर अनि कुनै पनि ठाउँमा गएर म उपचार गर्छु, हेर्छु, ज्योतिषको काम गर्छु अथवा कर्मकाण्डका कुराहरूदेखि लिएर के कुराका लागि चाहिँ सिक्न मन छ, त्यो सिकाउने ठाउँ भनेको जय होस् टेलिभिजनको कार्यालयमा हुन्छ। र आज विशेष गरेर मन्त्र सिकाउने क्रम छ। मन्त्र सिकाउने क्रममा जहाँसँग मेरो सामुन्ने रहनु भएको छ, हामीले जय होस् टिभी पर्दामा निम्ताइसकेका छौँ। र यहाँको बारेमा जब के हो अनि कसो हो, यहाँको मन्त्रले काम गर्छ गर्दैन, र हामीले चाहिँ यहाँबाट मन्त्रलाई तन्त्र मन्त्र जगाउँदाखेरि जहाँ पानीलाई जल यानि कि जललाई फुक्दाखेरि अथवा गाई भैँसीदेखि लिएर विभिन्न समस्या के दूर हुन्छन् या हुँदैनन्, सबुत प्रमाणसहित तपाईँ सामु बोल्छु। यसलाई जय होस् टिभीमा स्वागत छ।
सर्वप्रथम त मेरो दश अङ्ग जोडी यस जेएस टिभी कार्यालयको र भगवती कालीको मन्दिरबाट हजुरलाई म दश अङ्ग जोडी शिर झुकाई नमस्कार गर्न चाहन्छु। किनभने मैले धेरै ठाउँमा डुलेँ, धेरै ठाउँमा घुमेँ, आफू बिरामी भएको कारणले, आफ्नो परिवार बिरामी भएको कारणले केही छुटकारा पाउँछु कि, यो दुःखबाट केही मुक्ति पाउँछु कि भनेर डुल्दाखेरि मैले कहीँ पनि न्याय भेट्टाइनँ।
हजुर हजुर हजुर
न्याय नभेटाइसके पछाडि अब कहाँ जाने त भनेर विकल्प खोज्दै जाँदाखेरि यो अहिलेको जुन मोबाइलमा युट्युबमा चाहिँ हजुरको जुन जय होस् टिभी प्रसारण भइरहेको रहेछ, यो धर्म कर्म हाम्रो जुन संस्कृति रीतिरिवाज सनातन हिन्दू धर्मको बारेमा के कसरी मान्ने, घरको पूजापाठ के कसरी गर्ने, घर परिवारमा दुःख सङ्कटलाई के कसरी हटाउने, आफूभित्र लागेका हस्पिटलले उपचार गर्न नसकेका रोगहरूलाई कसरी समाधान गर्ने, ती विषयमा चाहिँ हजुरको मैले दुई चारवटा प्रवचन सुन्न पाएँ।
हजुर
म धेरै खुसी भएँ।
हजुर
अनि त्यसले गर्दाखेरि के रहेछ त भनेर म हजुरको मन्दिरमा एकचोटि जानु पर्यो, दर्शन नै गर्नु पर्यो र गुरुको चाहिँ दर्शन गरिसकेपछि दुई चारवटा कुरा गरेर सल्लाह परामर्श लिनु पर्यो भनेर म हजुर कहाँ आउँदा सबभन्दा मैले त हजुरलाई के गरेँ भन्दा एकचोटि परीक्षण गरेँ। म झुट्टो कुरा गर्दिनँ, म अरूको जस्तो चिप्लो चाप्लो कुरा पनि मलाई आउँदैन, म खरो मान्छे, म खरै कुरा गर्छु।
हजुर ए परीक्षा नै गर्नुभयो।
हेर्नुहोस्, मैले परीक्षा के गरेँ त भन्दा मैले जलबाट गरेँ।
हजुर
मैले यहाँको पुजारी बाबालाई के भने भन्दा मलाई त्यो सबै घडाको जल हालिदिनुहोस् भने। त्यो जल मैले घरमा लिएर गएर सर्वप्रथम त के गरेँ, मेरो खेतबारीमा मैले त्यो जल प्रयोग गर्दा अलिकति बालीको परिवर्तन आयो, खेतबारीमा परिवर्तन आयो।
हजुर
त्यस पछाडि वस्तुलाई अब बिहान खोले खानिदियो, बेलुका खाँदैन, बेलुका दुध दुन राम्रो दियो, भोलिपल्ट बिहान दुधै दिँदैन।
हजुर हजुर
अनि यो भएन, यही जलले चाहिँ उपचार गर्दा ठिक हुन्छ कि भनेर मैले त्यो जल परीक्षण गर्दाखेरि गाई बस्तुमा पनि मैले राम्रो रिजल्ट पाएँ, खेतीबालीमा पनि राम्रो रिजल्ट पाएँ।
हजुर
र मलाई पनि सन्चो नहुँदाखेरि अथवा चाहिँ काहीँ भोज भतेरमा खाना खाएर आउँदाखेरि सन्चो हुन्थेन, त्यो खाँदाखेरि एकदम जिउ छ्याङ्ग कञ्चन भयो, मलाई फुलको थुङ्गा जस्तै हलुका भयो। त्यसपछि म के भएँ त भन्दा अब हजुरकै सेवक भएर हजुरकै शरणमा पर्नुपर्ने भयो, योभन्दा विकल्प मेरो अर्को छैन भनेर म चाहिँ हजुरको शरणमा आएँ।
हजुर विश्वास हुनुहुन्छ।
म त एकदम मेरो परिवारै पुरै, किन भन्दा मेरो छोरी डाक्टर पढिरहेछ, छोरो पनि डाक्टर पढिरहेछ।
हजुर
मैले छोराछोरीलाई जोगाउनै नसक्ने भएँ, कायल कायल भइसकेँ।
हजुर
अब तान्त्रिक त हरेक ठाउँमा छन्, अब कोही जानेर तान्त्रिक भएका छन्, कोही नजानेर तान्त्रिक भएका छन्। अब प्रायः जसो तान्त्रिकमा पनि हजुरको सबै रकमी भएर गए।
हजुर।
तर मैले यहाँ त खै निस्वार्थ भावनाले भित्र हृदयदेखि खुल्ला हृदयले नै सब थोक छ मसँग, केही गर्नु पर्दैन हजुरले भनेर भन्नु।
पछिल्लो समय त नारायणजी जब चाहिँ डाक्टर छोराछोरीहरूले पढाउनु भएको छ, एउटा दुःख कष्ट पीडा गरेर हरेक समस्या लिएर पढाउनु भएको छ, साइन्स पढ्ने मान्छेले डाक्टर पढ्ने मान्छेले त तान्त्रिकलाई त कति पनि विश्वास मान्दैन भन्छन्, फेरि तपाईँ पढाउँदै हुनुहुन्छ, फेरि तान्त्रिकतिर पनि विश्वास ल्याउनु भएको छ। यो सत्य कुरा अथवा तपाईँले चाहिँ यसमा चाहिँ छोराछोरीलाई डाक्टर पढाएको नाताले र यतातिर चाहिँ तान्त्रिकमा आएको नाताको फरक के हो त?
हामी हिन्दू धर्म, सनातन हिन्दू धर्म मानेको हिसाबले गर्दाखेरि हामीले पहिलो कुरो के भुल्नु हुन्न भन्दाखेरि हाम्रो धर्म के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, हामी त्यो धर्म अनुसारको नीति नियम र अनुशासनमा छौँ कि छैनौँ, हामीले त्यो पहिला बुझ्नुपर्छ।
हजुर, एकदमै
र पारिवारिकमा नैतिक शिक्षा भएन भने त्यो कुनै शिक्षाले अर्को कुनै वैकल्पिक शिक्षाले केही पनि काम गर्नेवाला छैन।
गर्दैन,
त्यस कारण हस्पिटलको भनेको एउटा कस्तो हुन्छ भने अब वैज्ञानिकहरूले प्रमाणित गरेर रोगहरूको उपचार परीक्षण गरेर उपचार गर्दाखेरि काहीँ सफल भएका छन्, काहीँ असफल पनि भएका छन्।
एकदमै
त्यसमा मैले त्यति राम्रो मलाई थाहा छैन, मैले देखेका कुरा मात्रै बोले हो।
हजुर,
र यतापट्टि भनेको हाम्रो धार्मिक कुराको, धार्मिक कुरामा हामीले विश्वास नगर्ने भने लागु लगान हामीलाई कसरी भयो? मान्छे छोपिरहेका छन्, मान्छे लडिरहेका छन्, पूर्व जाने मान्छे पश्चिम गइरहेका छन्, पश्चिम जाने मान्छे उत्तरतिर हिँडिरहेका छन्। अब स्वास्थ्य राम्रो भएको मान्छे 2-4 महिना पछाडि चाहिँ उहाँ सुकेनास लाएर गइरहेको छ, यो भएको के त?
एकदमै।
हस्पिटलले उपचार गर्न नसकेर हस्पिटलले फिर्ता पठाइदिएको मान्छेलाई तान्त्रिक बठा जाँदाखेरि उपचार हुन्छ भने त यसमा शङ्का मान्ने त ठाउँै छैन।
भनेपछि डक्टरको पाटो डक्टरले गर्न पर्यो, तान्त्रिकको पाटो तान्त्रिकले गर्न पर्यो।
एउटा यो दुइटै एकदमै यो एउटा रथका दुईटा पाङ्ग्रा नभइकन रथै गुड्दैन।
हजुर, महत्त्वपूर्ण एकदम गुड्दैन
त्यस कारणले गर्दा यतापट्टि हामीलाई मेडिकल शिक्षा पनि चाहिन्छ र यतापट्टि हामीलाई तान्त्रिक शिक्षा पनि चाहिन्छ, एकदम परिहार्य।
चाहिन्छ। यी दुवै एक आपसमा नौमासु। भगवान्को प्यार भक्तजन, जहाँ उहाँले भन्नुभयो म धेरै दुःख कष्ट पीडा पाएर आएँ, तब छोराछोरी मेरो डक्टर पर्छन्, तैपनि म तान्त्रिक विधिप्रति ठुलो विश्वास गर्छु, किनकि मैले दुःख कष्ट पीडा पाएर त्यो समस्या हल नभएर जय होस् टिभीको कार्यालयमा आइसकेपछि जुन मैले परीक्षण लिएँ, जब मैले एउटा जलबाट पनि ठुलो एउटा मन्त्र सिद्धि गरेको जलबाट पनि मेरा गाई भैँसीमा ठुलो एउटा औषधिको मुलुक भयो। त्यस कारणले गर्दाखेरि म जय होस् टिभीमा जहिले पनि आउँछु र मलाई पूर्ण विश्वास छ उहाँले भन्नुभएको छ। र अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण दुःख कष्ट पीडा पाएका जुन आम नेपाली दाजुभाइलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ, जसले पनि जय होस् टिभी विश्वभरमा हेर्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु, यो जय होस् टिभीको कार्यालयबाट आज यो गुरुको अगाडि बसेर र हाम्रो यहाँ भक्तजनहरूको सामुन्ने बसेर के भन्न चाहन्छु भने यो भ्रमको खेतीतिर चाहिँ नलागौँ, कसैले भन्या भरानी नलागौँ, सही तथ्य के रहेछ भन्ने कुरा आफूले बुझेर स्मरण गरेर पारिवारिकमा समीक्षा गरेर मात्रै अगाडि बढौँ।
हजुर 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 गरेर
र मैले त अब यो जय होस् टिभी च्यानलमा आएर यहाँ गुरुसँग दर्शन गरेर गुरुसँग उपचार गरिसकेपछि तान्त्रिक गुरु हरिबोहरा गुरु बाहेक अब मैले अन्त लाग्यो भने मेरो जीवन छैन र मेरो बच्चाहरूको पनि अब भविष्य छैन भन्ने कुरा मैले बुझिसकेँ।
हजुर
यो नै अन्तिम विकल्प रहेछ। अब मैले धेरै ठाउँमा गएँ, धेरै भोगिसकेँ, यो प्रमाण नभएको कुरा मैले बोल्न पनि मिल्दैन, गर्न मिल्दैन।
हजुर यहाँको कति भयो?
लगभग 6-7 महिना जति भयो होला। 6-7 महिनामा मैले लगभग 80% खुसी पाएँ यहाँ आउँदाखेरि।
पाउनुभयो? एकदमै
ल मैले खुलस्त रूपमा भन्दा ममा कुनै केही पनि छैन, मैले निस्वार्थ भावनाले भन्दैछु।
छैन हजुर,
र आजसम्म यो 6 महिनाको पिरियडमा गुरुका आउँदा मैले आफ्नो सबै दुःख गुरुलाई मैले भनिसकेँ। गुरुले निस्वार्थ भावनाले औषधि फ्रीमा दिनुभएको छ, उपचार गर्दा फ्रीमा गरिदिनु भएको छ। म आफै शिर झुकाएर शरम मानेर लाज मानेर हिँडेको छु। तर धन ठुलो होइन रहेछ, पैसा ठुलो होइन रहेछ, सेवा नै ठुलो रहेछ भनेर चाहिँ गुरु लाग्नु भएको छ। म त उहाँको भक्त भएँ। अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ गुरुले नै जान्नुहुन्छ। म त गुरुको शरणमा परेँ, मैले त यही जाने यही बोलेँ। र हजुरहरू सम्पूर्णलाई भन्छु के भने बुबा आमा दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने एकचोटि जय होस् टिभीको कार्यालयमा आएर गुरुसँग एकचोटि छलफल गरेर एकचोटि उपचार गरेर चेक गरेर हेर्नुहोस्। ठिक छ, निको हुन्छ अगाडि बढ्नुहोस्, निको हुँदैन पन्छेर जानुहोस्। तर विवाद पनि नगर्नुहोस्, विरोध पनि नगर्नुहोस् र कुनै तर्क वितर्क पनि नगरिदिनुहोस्। किन भन्दा मैले त जीवन नयाँ जीवन पाएँ, पुनर्जीवन पाएँ भने हजुरहरूले पनि निश्चय नै अवश्य नै पाउन सक्नुहुनेछ भन्ने मैले त विश्वास लिएको छु।
एकदमै धन्यवाद, एकदम महत्त्वपूर्ण कुरा गरिदिनु भयो। अर्को कार्यक्रममा फेरि तपाईँ साथमा विशेष कुराकानीमा जोड्ने।
र अन्तिममा मैले के भन्छु भने दुई शब्द चाहिँ, मैले आज म एउटा गोदार थापाको वंश भएको हिसाबले गर्दा घरमा कुल पूजा कसरी गर्ने, घरका पूजा कसरी गर्ने त्यो बारेमा मलाई केही पनि थाहा थिएन।
हजुर
अब गर्नु त मैले गर्थेँ, सबै गर्थेँ, केही थाहा पत्तै छैन।
हजुर
सबै विपरीत विपरीत भएपछि त्यसको असर के पर्यो, आफैलाई पर्यो।
हजुर
स्वास्थ्य खाना खाए पो त्यो स्वास्थ्य खानाले शरीर पनि स्वास्थ्य हुन्छ, रगत पनि स्वास्थ्य हुन्छ, गिदी पनि स्वास्थ्य हुन्छ। अनि सबै स्वास्थ्य भएपछि सबै कुराहरू शरीरबाट निस्किने ऊर्जा शक्ति बोली सबै स्वास्थ्य हुन्छ, आँखाले देख्ने पनि स्वास्थ्य दिन्छ। अब जानी मुखबाट जान्ने सबै अस्वस्थ अस्वस्थ गइसकेपछि त सबै अस्वस्थ भएर गयो गुरुदेव।
एकदमै
त्यस कारणले गर्दाखेरि म त सबैजनालाई के भन्छु, एकचोटि आउनुहोस्, हेर्नुहोस्, पूजा विधि यहाँ राम्रो छ, राम्रो पूजा विधि छ। मैले त आज पूजा विधि राम्रोसँग सिक्न पाएँ। त्यो पूजा विधि घरमा गर्दाखेरि अझ बढी ऊर्जा मैले भेट्टाएँ। यसमा त म त एकदम खुसी छु। हजुरलाई दस नजोडी मेरो बिन्ती पनि छ, सम्पूर्ण भक्तजनहरू जो जहाँको जुन जातको जुन क्षेत्रको भए पनि यहाँ कुनै भागबण्डा छैन।
एकदमै एकदमै।
यहाँ सबै निष्पक्ष बराबर। मात्र के जान्नुहुन्छ गुरुले भने एउटा महिला हो एउटा पुरुष हो, दुईजना भन्नुहुन्छ। यहाँ कुनै केही त्यस्तो छैन। मात्र आउनुहोस्, उपचार गर्नुहोस्, खुसी भएर बस्नुहोस्, खुसीले बाँच्नुहोस्। धन गएर जाओस्, धनमा कुनै टेन्सन नलिनुहोस्, तर जीवन गयो भने त सबै खेलै समाप्त भयो।
एकदम एकदमै।
मैले जानेको यही हो।
हस्, विशेष धन्यवाद। अर्को कार्यक्रममा तपाईँलाई जोड्ने कोसिस गर्नेछु।
हजुरलाई पनि कोटि कोटि
यस कार्यक्रमबाट अहिले छुटौँ। जय होस्।
जय होस्, हजुरलाई पनि जय होस् र सम्पूर्ण यो जुन युनिटलाई पनि जय होस्। भगवती कालीले सबैको रक्षा गर्नुहोस्।
रक्षा गर्नु। भगवान्को प्यारो भक्तजन, मसँग अर्को चाहिँ जुन यहाँको भक्त रहनुभएको छ र चेलाको रूपमा बस्नुभएको छ, उहाँलाई स्वागत छ। जय होस् टिभीमा तपाईँलाई स्वागत छ। हजुरको परिचय भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम नारायण सिलवाल,
नारायण सिलवाल, कहाँबाट आउनुभयो?
गोदावरीबाट।
आज यहाँ एउटा चाहिँ जय होस् टिभीको कार्यालयमा तान्त्रिक विधिबाट के तन्त्र मन्त्र सिकौँ, आफ्नो रक्षा गरौँ र अरूको पनि केही कल्याण गरौँ भन्ने अभियानमा तपाईँ पनि पर्नुभएको छ। यसमा हजुरको भनाइ के छ?
मलाई कुल र पितृ भन्ने नै के गरी मान्ने भन्ने नै थाहा थिएन होइन।
हजुर
अब जुन हामीले युट्युबमा चाहिँ नि हेर्दै जाँदाखेरि हजुरको जय होस् टिभीको उसमा चाहिँ कुल पितृ कसरी मान्ने भन्ने हाल्नुभएको रहेछ, त्यो हेऱ्यौँ। त्यो हेर्दा फेरि चाहिँ यो चाहिँ ठिक रहेछ। यो हिसाबले हामीले चाहिँ नि आफूले कुल पितृ नमान्नाले, मान्न नजान्नाले चाहिँ हामी पछि परेका रहेछौँ र हामीले मनले आँटे चितेका कामहरू पनि पुरा नहुने, कामहरू गर्न नसकिने हुँदो रहेछ भन्ने कुरा अब यहाँ आएर कुल कसरी मान्ने, पितृलाई कसरी गर्ने भन्ने कुराहरू सबै गरेको देख्दा पनि एकदमै राम्रो लाग्यो र हर्ष पनि लाग्यो भनौँ।
हजुर हजुर
अनि अब यो तन्त्र मन्त्रको बारेमा चाहिँ नि म आफै पनि बिरामी,
हजुर। यहाँ आएपछि ठिक भयो?
यहाँ आएपछि एकदम पुरै यहाँको लगभग 7 महिना भयो, 7 महिना हुँदैछ अझै।
हजुर आएको कति भयो यहाँ? हजुर। हजुरलाई के हुन्थ्यो?
मलाई त्यो काम नै हुन्थ्यो, काम नै अहिले एकदम काम नै साम्ने केही पनि छैन, खर्चहरू त्यति केही लागेको छैन, केही पनि बलि पूजाहरू केही पनि गरेको छैन।
अहिले ठिक छ? कुनै पनि ठुलो खर्च केही लाग्यो यहाँ? बलि पूजा त केही भयो?
योभन्दा अगाडि चाहिँ नि लगभग यो 12-15 वर्षै भयो होला त्यो रोग भएको। त्यसमा त्यो अन्तरालमा 6-7 वटा भन्दा पनि बढी धामीहरू लाग्यो मलाई, तर निको चाहिँ नि पुरै क्लियर हुन सकेको थिएन।
हजुर, भएन।
अनि यहाँ आएपछि चाहिँ नि अब हजुरले गरेपछि एकदमै क्लियर भयो, अहिले एकदमै आनन्द छ, एकदमै खुसी छ।
अहिले खुसी हुनुहुन्छ? तपाईँ जस्तै दुःख पीडा पाएर बसेका भक्तजनलाई, जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
म जस्तै दुःख पीडा पाएका भक्तजनहरू जो जय होस् टिभी हेरेर बसिरहनु भएको छ, उहाँले चाहिँ नि एकपटक यहाँ जय होस् टिभीको कार्यालयमा आउनुहोस् र गुरु हरि बोहरासँग सम्पर्क गरेर आफ्नो समस्याहरू राख्नुहोस् र त्यो समस्याबाट चाहिँ नि मुक्त छुटकारा पाउनुहुनेछ भन्ने पूर्ण विश्वास छ मलाई चाहिँ नि।
हजुर हजुर
अनि हजुरहरूले पनि आफै आएर एकचोटि सम्पर्क गर्नुहोस् र
भन्न चाहन्छु।
भन्न चाहन्छु।
तपाईँको घर परिवारमा कुलदेवताले रक्षा गरून्, भगवती काली सदा सर्वदा दाहिने रहन्। जो भक्त जहाँ रहनुभएको छ तपाईँको कुरा बुझिसक्नुभयो र दुःख कष्ट पीडा कहिले पनि नपरोस्। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ महत्त्वपूर्ण कुरा राख्नुभयो, विशेष धन्यवाद। अहिलेलाई छुटौँ। भगवान्को प्यारो भक्तजन, अब मैले फेरि निम्त्याउँदैछु हाम्रो एउटा अहिलेको जेनेरेसनको भाइ रहनुभएको छ, जहाँ जुन एउटा पढ्दै गरेको भाइ भनौँ अथवा चाहिँ अहिलेको जेनेरेसनको अवस्थामा पनि तान्त्रिक विधिलाई म के गर्छु र यो विधिको लागि फलो रचा मैले गर्नुपर्छ भन्ने कुरा जहाँसम्म उसले बुझेको जस्तो लाग्छ मलाई। बाँकी कुरा म उहीँसँग जोडिन्छु। बाबु, जय होस् टिभीमा स्वागत छ, परिचय दिउँ न।
मेरो नाम चाहिँ दिपसन घिमिरे हो।
घर?
घर मेरो यही बालाजु बस्छु म।
पुरानो घर?
पुरानो घर चाहिँ रसुवाबाट बिलङ गर्छु। अनि त्यहाँ पढाइ मैले चाहिँ ए लेभल्स क्लियर गरेर बसेको यस ठ्याक्कै एक वर्ष भयो।
पढाइ कहाँ पुग्यो बाबु? कुन विषय लिएर?
ए लेभल्स भने चाहिँ लाइक क्याम्ब्रिजबाट लन्डनकै विषय लिएर पढेको हुँ। अनि त्यहाँ पढ्दा पढ्दै केही गाह्रो छटपट भएपछि अनि अहिले चाहिँ आनन्दले बसिरहेको छु भनौँ।
बाबु यहीँ रोगी भक्तजन जहाँ अलि महत्त्वपूर्ण भाइ, किनकि अहिलेको पढाइ सम्बन्धी पनि परिरहेको छ। अहिलेको अवस्थामा चाहिँ अब कतिपय तान्त्रिक मान्दैन भन्छन्। बाबु, तान्त्रिक विषयमा जुन अहिलेका युवाहरूले त ह्याइ यस्तो पनि हुन्छ र भन्ने धेरैको कुरा सुनिन्छ। तिमी त भर्खरको युवा जेनेरेसनको बाबु, अनि यो तान्त्रिक विधिमा के पाटोले कसरी तिमी आइपुग्यौ?
त्यस्तो म पनि एउटा बिरामी थिएँ, मलाई पनि एउटा विश्वास लाग्दैन। म मठ मन्दिर जान मलाई पटक्कै मन पर्दैन थियो। मलाई बोलाउनु हुन्थ्यो, जाम भन्नुहुन्थ्यो, मलाई रिस उठ्थ्यो, सानो मनैदेखि रिस उठ्थ्यो, मलाई जानै मन थिएन। अनि पछि बिस्तारै एकचोटि मलाई अब बाबा मम्मीले अनि मलाई ठुलो मम्मी, मलाई सबैभन्दा त ठुलो मम्मीले चिनाउनु भयो नि त हजुरको समस्या त।
हजुर, एकदमै एकदमै
उहाँले मलाई चिनाउनु भएपछि अनि मलाई चाहिँ नराम्रो सपना आउने, कसैले खेलाइदिएको, कसैले वीरमसान भन्ने त्यो विषय मान्दैन। त्यो मानेपछि मात्र अब आफूलाई परेपछि मात्र बुझ्छन् मान्छेहरूले।
एकदमै।
अनि वीरमसँग खेलाइदिने, म काम्ने, अरूको रूपमा बोल्ने, अनि बोल्दा बोल्दै अब लाइक मैले यस्तो गरेँ, म तँलाई सिद्धाउँछु, यान त्यान गर्छु भने। अनि त्यसपछि मैले गुरु भाटा आएँ। गुरु भाटा आएपछि अनि फिल गरेँ त्यो इनर्जी हुन्छ नि, त्यो पोजिटिभ इनर्जी। अब लाइक त्यो भगवान्लाई मान्नुपर्ने रहेछ, मन्दिर हुनुहुँदो रहेछ भगवान् पनि, राम्रोसँग नराम्रो पनि हुनुहुँदो रहेछ नि बुझियो। त्यसपछि अनि बिस्तारै गुरुले मलाई उपचार गर्दै जानुभयो। त्यसपछि मेरो मसँग भएको नकारात्मक कुराहरू सबै गए, भनौँ न एक प्रकारले ज्यानबाट सबै आनन्द छङ्ग बनाइदिने भए। अनि त्यसपछि बिस्तारै गुरुसँग संरक्षण भएपछि मसँग भगवान् पनि आउनुभयो। त्यो कसले मान्छन् कतिले विश्वास गर्छन् थाहा भएन। भगवान् आउनु भएपछि चाहिँ के हुँदो रहेछ भने लाइफै चेन्ज हुँदो रहेछ। एउटा म पहिला राति 3 बजीसम्म गेम खेल्थेँ, बस्थेँ, दिउँसो 2-3 बजे उठ्थेँ, कामसाम केही थिएन मेरो, आनन्दले बस्थेँ म घरमा। तर अहिले के भयो भन्दा सर्टेन 2 महिनाको त्यो चेन्ज हेर्ने हो भने म चाहिँ अहिले बिहान 7 बजे उठेर नुहाएर पूजा गरेर मात्र अनि बस्न मन लाग्छ, ननुहाइकन मलाई बस्न मन लाग्दैन अहिले।
यहाँ आएको कति भयो?
यहाँ आएकोमा ट्याक्कै 4 महिना भयो।
कस्तो छ 4 महिनाको अवधिमा?
4 महिनामा त्यो पहिला जुन छ नि, जुन आफ्नो त्यो चेन्जिङ लाइफस्टाइल, अब लाइक त्यो भनौँ न लाइक हिँड्ने वातावरण, बोल्ने वातावरण, कोहीसँग इन्टरेक्ट गर्दाखेरि के बोल्ने के नबोल्ने केही थाहा थिएन मलाई। भगवान्प्रति विश्वास सबै अन्धविश्वास लाग्थ्यो मलाई, अरू कामदा पनि यही नाटक गरे जस्तो लाग्थ्यो। जब आफूलाई पऱ्यो नि, जब आफूलाई भोगिन्छ त, जब आफूलाई केही कुराको मर्का पर्छ नि तब मात्र बुझिने रहेछ भन्ने एउटा सद्भाव पाएँ मैले यहाँ आइसिन चाहिँ।
अहिले स्वास्थ्यमा के छ?
अहिले सबै राम्रो छ, भगवान्ले रक्षा गर्नुभएको छ।
उमेर कति भयो?
अहिले मेरो उमेर जम्मा 20 वर्ष भयो।
तिमी जस्तै उमेरका चाहिँ सम्पूर्ण चाहिँ साथीहरूलाई, तिम्रो उमेरका चाहिँ भाइ बहिनीहरूलाई अथवा तिमीभन्दा सानालाई यो दुःख कष्ट पीडा परेर जहाँ डाक्टर साहबलाई देखाएर पनि सक्षम भएको छैन, के भन्न चाहन्छ?
अब यस्तो कुनै कुरा भने डक्टरलाई नदेखाइ हुँदैन। अपरेसन भन्ने कुरा अब हामीले गर्ने कुरा होइन, हामीले कसैलाई ल्याएर बोलाएर तानेर ल्याउने कुरा नै होइन। उहाँको मनले मानेर उहाँको मनले चाह्यो भने मात्र बोलाउने हो नि त उहाँहरूलाई त। हामीले त उहाँको यदि मनले मान्दैन, हामीबाट आउन चाहनुहुन्न भने त हामीले उहाँलाई बोलाएरै आऊ म यति गरिदिन्छु भन्नु भएन नि त।
एकदमै एकदमै भएन।
हस्पिटल भन्ने कुरा त त्यो सानैदेखि त्यो जन्मजातै केही भयो भने हस्पिटल जानुपर्छ है भन्ने थियो नि त। तर पूर्वकालमा त के थियो भन्दा तान्त्रिक विधि, झाँक्री उहाँहरू नै हुनुहुन्थ्यो नि त, डक्टरहरू त हुनुहुन्न थियो नि त। त्यति बेला नि मान्छेहरूलाई बिरामी रोग त च्याप त लाग्थ्यो होला नि त।
एकदमै एकदमै
त्यति नभइकन नि अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ कति कुराहरू नराम्रो पनि देखिन्छ। अब लाइक हामीले अहिले जुन मानिरहेको छौँ नि यो तान्त्रिक विधिमा नि कतिले नकारात्मक वेमा लेख्छन्, कसैले पैसा कमाउनेमा लेख्छन्। तर मैले यहाँ आएर चाहिँ त्यो पाइनँ, किन यो सबैले भन्छ नि उहाँले अब सिकाएर भने एनतेन होला, तर होइन क्या, त्यो मनैदेखि आउने कुरा। तपाईँहरू आउनुहोस्, आफूले भोगेपछि मात्र थाहा हुने कि यो कुराहरू चाहिँ। जस त्यो डक्टरलाई नि मान्नुपर्छ, डक्टरले नमान्ने भनेर अस्वीकार गर्ने भन्ने कुरा चाहिँ हुँदैन। जस दुवैलाई साथ साथमा लगेर अगाडि बढ्नुपर्छ। के थाहा डक्टरले निको नपारेर रोग यहाँ तान्त्रिकले निको पार्छ कि तान्त्रिक विद्याले निको पार्छ कि भगवान्को कारणले केही कुराले निको भइहालिन्छ कि आफूलाई के गरी। अब लाइक भगवान्ले नै गर्न सक्नुहुन्न, उहाँले भन्नुहुन्छ होला नि त, म सक्दिनँ ल बाबु तँलाई भनेर, त्यो के उहाँलाई खेलाइ त राख्नुहुन्न होला नि त।
एकदमै
त्यसपछि डक्टरमा जाने हो नि त। सकभर जता गए तपाईँलाई जता आफ्नो मनले चाहन्छ त्यतै जानु होला भन्छु म चाहिँ।
भगवान्को प्यार भक्तजन, बाबुले एकदमै इम्पोर्टेन्ट कुरा गरिसकेको छ, जहाँसम्म लाग्छ तपाईँले प्रष्ट बुझिसक्नुभयो। बाबु घरका कुलदेवता भगवती कालीले रक्षा गरून्, कार्यमा सफलता प्राप्त होस्। अर्को कार्यक्रममा बाबुलाई फेरि जोड्नेछु। यस कार्यक्रमबाट विशेष धन्यवाद छुटाउनु। भगवान्को प्यार भक्तजन, कार्यक्रमको अब हामी अन्तिम क्षणमा आइसकेका छौँ र अहिले हामीसँग एकजना जहाँ कुलको धामी भनेर अथवा कुलदेवता आउने भनेर चाहिँ उहाँलाई हामी चिन्छौँ र जय टिभीको कार्यालयमा हजुरलाई स्वागत छ।
जय होस् गुरु।
हजुरको परिचय भन्छ न।
मेरो नाम विपिन बस्नेत हो। मेरो घर पुरानो घर धादिङ, धादिङ गजुरी हो।
हजुर घर? हजुर हजुर
अहिले म काठमाडौँ शिवचटारमा बस्छु।
हजुरलाई कुलदेवता आएको कति भयो?
यस्तो छ गुरु, अब हाम्रो पुरानो डाङ्ग्रेको मृत्यु भइसकेपछि होइन, 6 वर्षपछि परिवारमा अब कुलपूजा भएको थिएन।
हजुर हजुर
कुलपूजा भएको थिएन। अब कुलपूजा गर्ने गर्ने भनेर हामीले अब दाजुभाइ सबैलाई भन्दाखेरि होइन, अब यत्तिकै गर्न मिल्दैन भन्ने कुरो निस्क्यो।
हजुर
त्यसपछि अनि दाजुभाइ सबैजना बसेर छलफल गर्दाखेरि होइन, धामी त चाहिन्छ भन्ने कुरो भयो। धामी चाहिन्छ भन्ने कुरामा सहमत भइसकेपछि हामी सबैजना दाजुभाइ मिलेर धामी निकाल्नेतिर लाग्यो।
हजुर
धामी निकालेको अहिले त हाम्रो लगभग 1-1.5 महिना भयो होइन, 1-1.5 महिना भयो। अब म अहिले बोलिरहेको छु हजुरसँग, मलाई कुलको धामी देखा पर्यो होइन, आयो भनौँ न, आयो।
हजुर
अनि तपाईँको सबै अब दियो बत्ती खाएर होइन, तपाईँको अग्नि साक्षी राखेर पनि होइन उतारियो। उतारिसकेपछि अब त्यसमा कुलभित्र अब राम्रो नराम्रो के छ, अब हामीले त उतारियो होइन, के छ कसो छ भनेर। अनि गुरुको जय होस् टिभी हामीले फलो गरिरहेको थियौँ होइन, फलो गरिरहेको थियौँ।
हजुर
त्यही क्रममा अब उतार त निकालियो, उतारियो, अब यो राम्रो हो कि नराम्रो हो कि कस्तो हो, योभन्दा पहिला काम्ने छोप्ने केही पनि आउँथेन होइन।
हजुर
आयो, म जेठो हो, कुलको जेठो, अब भनौँ न वंशको जेठो व्यक्ति परेँ होइन, त्यो कारणले हो भन्ने कुरो भयो।
हजुर।
अनि त्यसपछि हजुरलाई खोज्दै खोज्दै आउने क्रममा हजुरसँग भेट भयो। हजुरले चाहिँ तपाईँकोमा अलिकति यस्तो केही दोष, यसो के अरे कुलको दोष, पितृको दोष देखिएको छ, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरो भयो। र हजुरसँग अहिले मैले
यहाँ आएको कति भयो हजुर?
म यहाँ आएको लगभग 2 महिना हुन लाग्यो गुरु
2 महिनाको अवधिमा 20 को 19 कि 20 बाइसको यहाँ?
होइन, धेरै प्रगति भएको छ होइन।
हजुर
यो निमिट्यान चाहिँ भएको छैन होइन, प्रगति हुँदै गएको छ, सकिएको चाहिँ छैन, जे होस् राम्रो छ।
हजुर। यस राम्रो छ, खुसी हुनुहुन्छ भक्तजन।
यो धेरै धेरै खुसी छु गुरु।
जहाँ कुल देवताको बारेमा भन्नुभयो उहाँले बस्नेत, मैले यसरी कुल आएको छ र यसरी म गरिरहेको छु, भर्खर केही राम्रो हुन्छ भन्नुभयो। उहाँसँग हामीले पहिलो भेटमा तपाईँसँग कुराकानी गरायौँ। काम गर्न उहाँको धेरै नै बाँकी छ र हामीले उहाँको काम गरिसकेपछि कुल बोलाएको, कुल उतारेको, त्यहाँबाट उत्रेको कुललाई तपाईँले कसरी राम्रो र नराम्रो छुट्याउने, घरमा के गर्ने, वंशमा के गर्ने, दाजुभाइमा के गर्ने, विधि विधान त धेरै नै उहाँहरूको बारेमा जय होस् टिभीबाट हामी भिडियो अपलोड गराउँछौँ। तर अहिले चाहिँ हामीले सुरुमा उहाँलाई पहिलोचोटि नै हामीले चाहिँ जय होस् टिभीमा निम्ताएका छौँ। त्यस कारणले गर्दाखेरि उहाँको परिवारमा गर्न अथवा वंशमा गर्न धेरै काम बाँकी छन्। ठिक छ, तपाईँलाई विशेष धन्यवाद। र जय होस् टिभी हेरेर बस्नुभयो भने सम्पूर्ण भक्तजनलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई होइन, आफ्नो के के कस्तो समस्या छ होइन, तान्त्रिक सम्बन्धी, कुल सम्बन्धी, पितृ सम्बन्धी होइन समस्या छ भने तुरुन्तै तान्त्रिक गुरु युवा ज्योतिष श्री हरि बोहराज्यूलाई कन्ट्याक्ट गरी आफ्नो समस्या समाधान गर्नुहोला भन्न चाहन्छु।
तपाईँको कुल शक्तिशाली नै हुनेछन्, भगवती कालीको मन्दिरमा आउनुभएको छ र हामी जय होस् टिभीबाट तपाईँका कुलका सबुत प्रमाणसहित देखाउनेछौँ। दाजुभाइ वंशमा उन्नति प्रगति मात्र नभइकन तपाईँले गरेका उपचार पनि अरूमा लाग्ने, दाजुभाइ बस्नेत परिवार मात्रै होइन अन्य भक्तजनमा पनि तपाईँबाट चाहिँ सेवा सुविधा र तपाईँले गरेको गर्दाखेरि कुनैमा पनि उपचार लाग्ने, अरूले पनि केही पाउने यो कोसिस हामी गर्नेछौँ। तपाईँका कुल देवता सदा सर्वदा भगवती काली शिरमा बस्नेछन्, यो हामी बाचाका साथ कार्यलाई सफल गर्नेछौँ। विशेष महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। अहिले छुटौँ, अर्को कार्यक्रममा भेटौँला।
हस् जय होस्।
भगवान्को प्यारो भक्तजन, अब यस कार्यक्रमबाट किनकि आजको बहस रहेको थियो कुलदेवतासँगका कुराकानी, जहाँ जसले चाहिँ तान्त्रिक विधिसँग कुराकानी र वास्तवमा कुरो के हो, कसो हो र के समस्या लिएर हाम्रो जय होस् टिभीको कार्यालयमा आउनुभयो र वास्तवमा तपाईँको समस्या कम छ या बढी छ, बढी भए बढी नै त्यसका पनि कारण हुन्छन् अथवा त्यसलाई पनि कम गर्ने अर्को सूत्र हुन्छ। घटी भए त घटी नै भइहाल्यो, बढी भएका कुरा पनि बढी भयो, तर बढी त भयो त्यसका पनि समस्याका रोकथाम त पक्कै पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि आजको विशेष कुराकानी तपाईँ सामु मैले जोडेँ। हजुरलाई कस्तो लाग्छ? अर्को कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका साथ तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै भगवती कालीले रक्षा गरून् अनि तपाईँका घरका 12 वर्ष कुल सम्पूर्ण देवी देवता दाहिने बसुन्, राष्ट्रदेव पशुपतिनाथले पनि कल्याण गरून् भन्दै मलाई यतिन्जेलसम्म क्यामेराम्यानमा साथ दिने प्रकाश बस्नेतज्यूलाई विशेष धन्यवाद। अर्को कार्यक्रममा म हरि बोहरा फेरि नयाँ कार्यक्रममा भेट्ने बाचाका साथ अहिले बिदा लिन्छु। सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।